मन्त्रिपरिषद् हेरफेर बारे छलफल गर्न प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। लेखक र आरजु बाहेक सबै मन्त्री फेर्न देउवा समक्ष ओलीको प्रस्ताव, गगनलाई मन्त्री बनाउन प्रस्ताव। मन्त्रिपरिषद् हेरफेर बारे छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता हुँदैछ। अबको केही बेरमै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हुने भेटवार्तामा मन्त्रीमण्डल पुनर्गठनका साथै कंग्रेस र एमाले बीच मुख्य विवादका रूपमा रहेको भूमि विधेयकबारे पनि छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली कंग्रेससँगको 7 बुँदे सहमतिको जगमा प्रधानमन्त्री बनेका एमाले अध्यक्ष ओलीले आफ्नो चौथो कार्यकालको पहिलो वर्ष पूरा गरेसँगै मन्त्री परिषदमा हेरफेर गर्ने तयारी गरे पनि नेपाली कंग्रेसका सभापति देउवाको अनिच्छाका कारण सम्भव नभएका ओली देउवाको समेत सहमतिमा मन्त्रिपरिषद पुनर्गठन गर्ने देउवाको तयारी छ। औसतभन्दा कमजोर कार्य सम्पादन भएका मन्त्री पहिचान गरेर हेरफेर गर्ने तयारी सहित प्रमुख सत्तारूढ घटक नेपाली कंग्रेससँग छलफल गरे पनि देउवाले आफ्नो दलको केन्द्रीय कार्यसमितिकै बैठकबाट ओली सरकारको पहिलो वर्षको समीक्षा गरेका कारण अहिलेकै मन्त्रीहरूलाई कायम राख्ने निर्णय गरेपछि पछि हटेका ओलीले पुनः देउवासँग छलफल गर्न लागेका हुन्। प्रधानमन्त्री ओलीले आफ्ना दलका शिक्षा र सामान्य प्रशासन बाहेक लगभग सबै मन्त्री र कंग्रेस लोकतान्त्रिक समाजवादी पार्टीका अधिकांश मन्त्री हेरफेर गर्ने तयारी अगाडि बढाएको बुझिएको छ। मन्त्री फेर्नका लागि देउवासँगको भेटवार्ता अगावै ओलीले 4 मापदण्डका आधारमा मन्त्रीमण्डल हेरफेर गर्ने तयारी अगाडि बढाएका हुन्। जसअनुसार औसतभन्दा कमजोर कार्य सम्पादन, विवादका श्रृङ्खला, सत्ता साझेदारका सरोकार अनि आफ्नै दलका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधर मन्त्रीहरूलाई हटाउने ओलीको तयारी छ। प्रधानमन्त्री निकट उच्च स्रोतका अनुसार उपप्रधान सहित अर्थमन्त्री विष्णु पौडेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आरजु राणा देउवा र पछिल्लो पटक मन्त्री बनेका शिक्षा मन्त्री रघुजी पन्त र सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने बाहेक अन्य सबै मन्त्री परिवर्तन गर्ने ओलीको तयारी छ। कंग्रेसबाट नेतृत्व गर्दै सरकारमा सहभागी भएका उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको कार्य सम्पादनका बारेमा प्रधानमन्त्री ओली सबैभन्दा असन्तुष्ट रहे पनि कंग्रेसभित्रको गुटगत समीकरणका कारण उनी हट्ने वा मन्त्री पदमै रहने अनिश्चित भए पनि नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई महत्त्वपूर्ण मन्त्रालय सहित सरकारमा सहभागी गराउन प्रधानमन्त्री ओलीले कंग्रेस सभापति देउवा समक्ष प्रस्ताव गरे पनि उपप्रधान सहित गृहमन्त्री पाए मात्रै सरकारमा सहभागी हुने गगनको अडानले उनी पनि पुनर्गठित मन्त्रीमण्डलमा सहभागी हुन्छन् वा हुँदैनन् भन्ने कुरा देउवाको निर्णयमा भर पर्नेछ। त्यो बाहेक पनि मन्त्रीमण्डलमा निरन्तरता पाएका मन्त्रीको मन्त्रालय परिवर्तन गरेर भए पनि गगनलाई मन्त्रीमण्डलमा समावेश गर्न समेत प्रधानमन्त्री ओली लचक देखिएका छन्। एमालेको तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई परिवर्तन गर्न ओलीलाई कुनै कठिनाई छैन, तर पूर्व राष्ट्रपति भण्डारीसँगको शक्ति सङ्घर्ष उत्कर्षमा रहेका कारण पार्टीभित्रको समीकरणलाई ख्याल राख्दै मन्त्रीमण्डल पुनर्गठन गर्ने ओलीको तयारी छ। अहिलेकै ओली क्याबिनेटमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षीय एक मन्त्री रहेको चर्चा चले पनि बालुवाटार निकट स्रोतले यसबारे थप विवरण भने सार्वजनिक गरिसकेको छैन। एमालेबाट परिवर्तन हुने मन्त्रीको पहिलो नम्बरमा 32 लाख घुस लेनदेन प्रकरणमा विवादित भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र रक्षा मन्त्री मानवीर राई रहेको बताइन्छ। त्यो बाहेक कमजोर कार्य सम्पादन रहेका आपूर्ति मन्त्री दामोदर भण्डारी पनि ओलीको रेड जोनमा रहेको बुझिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीबाट श्रम मन्त्रीको जिम्मेवारीमा रहेका शरद सिंह भण्डारीको ठाउँमा लोसपाकै सर्वेन्द्रनाथ शुक्लाले श्रम मन्त्रीको जिम्मेवारी सम्हाल्नेछन्। प्रतिनिधि सभामा 2/3 बढी बहुमत हुँदा हुँदै पनि अपेक्षित काम गर्न नसकेको चर्चाका बीच प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवा बीचको भेटवार्ताले कुन कुन मन्त्रीले निरन्तरता पाउने र कुन कुन मन्त्री परिवर्तन हुने भन्ने निर्णय आउने अपेक्षा गरिएको छ।